दर्शक मित्र नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय पोखरादेखि। मैले यहाँहरूलाई विभिन्न ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित जानकारीहरू ल्याउने क्रममा यो भिडियोमा बुध ग्रहले राशि परिवर्तन गर्दैछ, कर्कट राशिमा रहनेछ। विशेष गरेर असार महिनाको 15 गते शनिबारदेखि श्रावण महिनाको 5 गते शनिबारसम्म नै रहनेछ र यो अवधिमा चार राशिलाई बुध ग्रहको अत्यन्तै शुभ दृष्टि पर्नेछ। दुई राशिका लागि मिश्रित फल मिल्नेछ र छ राशिका लागि अशुभ फल मिल्नेछ। ती राशिहरू कुन कुन हुन् र अशुभ भएमा के उपाय गर्दाखेरिमा बुध ग्रह जनित अशुभ फलबाट जोगिन सकिन्छ, शुभ फल प्राप्त गर्न सकिन्छ त त्यसबारेमा विशेष चर्चा गर्दैछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा कुनै पनि तपाईँलाई सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् लागौँ प्रस्तुतितर्फ। ओ दर्शक मित्र, असार महिनाको 15 गते शनिबार पूर्वाह्न 11:09 देखि श्रावण महिनाको 5 गते शनिबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:09 सम्म बुध ग्रह कर्कट राशिमा रहनेछ। विशेष गरेर बुध ग्रह भनेको अर्थसँग सम्बन्धित ग्रह मानिन्छ ज्योतिषमा। अर्थ भनेको धन रकम, आर्थिक अवस्था के कस्तो छ भन्दा बुध ग्रहलाई विशेष रूपमा हेरिन्छ। त्यस्तै गरी बोलीसँग सम्बन्धित ग्रह हो बुध ग्रह। तपाईँको बोलीमा पनि यसले प्रभाव जमाउन सक्दछ। सञ्चारसँग सम्बन्धित एक व्यक्ति अर्को व्यक्तिसँग कतिको घोलमिल रहन्छ त्यो कुरा पनि बुध ग्रहले हेरिन्छ। शिक्षासँग सम्बन्धित, शिक्षण संस्थासँग सम्बन्धित ग्रह पनि बुध ग्रह हो। त्यस्तै गरी व्यापारसँग सम्बन्धित ग्रह पनि बुध ग्रह हो। व्यापारमा बोली पनि चाहिन्छ, रकम पनि चाहिन्छ। त्यस कारणले बुध ग्रहलाई विशेष रूपमा हेर्नुपर्दछ। यदि तपाईँको यो अवधिमा अहिले एकछिनमा मैले बताउने क्रममा शुभ छ भने यी माथि बताइएका क्षेत्रहरूमा विशेष शुभ फल तपाईँलाई मिल्नेछ र अशुभ छ भने माथि बताइएका कुराहरूमा संयम रहनुपर्छ। र तपाईँको मेषदेखि मीनसम्म रहेका राशि अथवा ती लग्न हुने व्यक्तिहरूका लागि के कस्तो फल मिल्छ र अशुभ भएमा के कुरा गर्न सकिन्छ त्यस पछाडि मैले बताउँछु। सुरु गरौँ मेष राशिबाट। तपाईँ मेष राशि हुने जनहरूका लागि चतुर्थ भावमा यो अवधिमा बुध ग्रह रहनेछ, जसका प्रभावले धन सुखादि प्राप्ति भन्ने फल मिल्नेछ, अत्यन्तै शुभ फल मिल्नेछ। गरेका काम कार्यहरूबाट निरन्तर रूपमा सफलता हासिल गर्न सकिनेछ, व्यवसाय फस्टाउनेछ, आर्थिक लेनदेनका काम कारोबारबाट समेत तपाईँलाई सफलता मिल्ने सङ्केत देखिन्छ। दोस्रो राशि वृष राशि। वृष राशि हुने जनहरूका लागि यो अवधिमा तृतीय भावमा रहने बुध ग्रहका प्रभावले गर्नाले आर्थिक आगमन त राम्रै हुन्छ, तर शत्रु भय भन्ने फल मिल्नेछ। विपक्षीहरू अलि सक्रिय रहने खाले समय रहेको छ, केही दुःख दिन सक्छन्। तपाईँ त्यो कुरामा पनि सजग संयम रहन आवश्यक देखिन्छ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि द्वितीय भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले धनलाभ भन्ने फल मिल्नेछ। बोलीमा चातुर्यैपन रहनेछ, आर्थिक धन सञ्चय गर्न पाउनुहुनेछ। यो अवधिमा गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। समय शुभ नै मान्नुपर्दछ। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि यो अवधिमा आफ्नै राशिमा स्थित बुध ग्रहका प्रभावले गर्नाले तपाईँलाई बन्धन भय भन्ने फल मिल्नेछ। अरू व्यक्तिको नियन्त्रणमा बस्नुपर्ने, कता कता बन्धनमा अरूको निर्णयमा चल्नुपर्ने जस्ता सङ्केतहरू देखिन्छन्। समय कमजोर छ, आर्थिक लेनदेनमा सजग संयम रहनुहोस्, बोलीमा विचार पुर्याउनुहोस्, नयाँ काम कार्यको आरम्भ सम्झौता गर्दाखेरिमा सजग संयम रहन आवश्यक देखिन्छ। पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने जनहरूका लागि 12औं भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले यो अवधिमा शोक धनक्षय भन्ने फल मिल्नेछ। कता कता शोकप्रद खबर सुन्नुपर्ने, आर्थिक नोक्सानी बेहोर्नु पर्ने जस्ता सङ्केतहरू देखिन्छन्। अरूको लैलै उक्साटमा ठुलो लगानी नगर्नुहोला, संयम सजग रहन आवश्यक देखिन्छ। छैटौँ राशि कन्या राशि। कन्या राशि हुने जनहरूका लागि 11औं भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले यो अवधिमा शुभ अर्थागम भन्ने फल मिल्नेछ। शुभ खबर सुन्न पाउनुहुन्छ, आकस्मिक धन लाभ हुन्छ, प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहन्छ। बुध ग्रहले तपाईँलाई शुभ सङ्केत दिइरहेको छ।
सातौं राशि तुला राशि। तुला राशि हुने जनहरूका लागि दशम भाव यानि कि कर्म भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले सुख सुभोग भन्ने फल मिल्नेछ। आनन्द अनुभूति गर्न पाउनुहुनेछ, सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सकिनेछ। यो अवधिमा गरेको लगानी सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूको लागि नवम भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले धन रकम खर्च गर्नुपर्ने सङ्केत देखिन्छ अनि कता कता अरूको भय डर त्रासमा बस्नुपर्ने सङ्केत देखिन्छ। संयम सजग रहनुहोला। आफ्नो सँगसँगै परिवारजनको स्वास्थ्यको पनि ख्याल पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी नौ राशि धनुराशि। धनुराशि हुने जनहरूका लागि अष्टम भावमा बुध ग्रह रहनेछ, तर धनादि लाभ भन्ने फल मिल्नेछ। आर्थिक आगमनका दृष्टिले अत्यन्तै शुभ समय छ, तर ठुलो लगानी र अरूको भर विश्वासमा आफ्ना काम कार्यहरू भने नसुम्पनुहोला। समय मिश्रित फलदायी रहने सङ्केत देखिन्छ। त्यस्तै गरी दशौं राशि मकर राशि। मकर राशि हुने जनहरूका लागि तपाईँको राशिबाट सप्तम भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले पीडा भय विग्रह भन्ने फल मिल्नेछ। अलि तपाईँलाई अशुभ सङ्केत देखिन्छ। पति पत्नी बीचमा दाम्पत्य सम्बन्धमा केही खाले उतार चढाव आउन सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत उतार चढाव आउन सक्दछ अनि आर्थिक क्षति हुने खाले समय रहेको हुनाले ठुलो लगानी सम्झौता पनि नगर्नु नै उपयुक्त हुन्छ। त्यस्तै गरी 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि छैटौँ भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले अलाभ स्थिति भन्ने फल मिल्नेछ। ठुलो लगानी, ठुलो योजना बनायो, त्यस योजना अनुरूप तपाईँलाई लाभ नहुन सक्दछ। संयम सजग रहनुहोला, ठुलो लगानी नगर्नु राम्रो हुन्छ। विपक्षीहरू सक्रिय रहने खाले समय रहेको छ, त्यसतर्फ समेत ध्यान दिँदै अगाडि बढ्न आवश्यक देखिन्छ भने 12वटा राशिमध्येको अन्तिम राशि मीन राशि। मीन राशि हुने जनहरूका लागि पञ्चम भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले यो अवधिमा रोग भय शोक भन्ने फल मिल्नेछ। स्वास्थ्यले त्यति साथ नदिने हो कि भन्ने सङ्केत छ। खानपान आहार विहारमा ध्यान दिनुहोला, आर्थिक लेनदेनमा विचार गर्नुहोला। यो बेलामा लगानी भन्दा पनि पहिला गरेको लगानीलाई निरन्तरता र बिक्री पक्षलाई नै जोड दिनु राम्रो हुन्छ। दर्शक मित्र, मैले मेषदेखि मीनसम्म रहेका 12वटै राशिको फल बताएँ। विशेष गरेर मेष राशि हुने जनहरूको लागि अत्यन्तै शुभ फल मिल्नेछ। वृष राशिका लागि मिश्रित फल मिल्नेछ। मिथुन राशिका लागि अत्यन्तै शुभ फल मिल्नेछ। कर्कट र सिंह राशिका लागि अशुभ समय रहेको छ। त्यस्तै गरी कन्या र तुला राशिका लागि अत्यन्तै शुभ फल मिल्नेछ। वृश्चिक राशिका लागि कमजोर समय रहेको छ भने धनु राशिका लागि मिश्रित फलदायी समय रहेको छ। मकर राशि, कुम्भ राशि र मीन राशिका लागि अशुभ रहेको छ। शुभ हुनेले अत्यधिक शुभ प्राप्तिका लागि, अशुभ हुनेले शुभ फल प्राप्तिका लागि, अशुभ निवारणका लागि के गर्ने त त्यो कुरा चर्चा गरौँ। त्यसकारणले यो बुध ग्रहको बार नै के हो? बुधबार हो। बुधबारको दिनमा माछा मासु, लसुन प्याज यो चिजहरू नखाइदिनु होला, शुद्ध रहनुहोला। अनि बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक नियमित रूपमा बिहानीमा जप गर्ने गर्नुहोला। बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः, यस मन्त्रलाई जप गर्नुहोला। तेस्रो नम्बरमा हचुवाको भरमा नयाँ लगानी नगर्नुहोला। यदि तपाईँको बुध कमजोर छ अघि बताइएको मध्येमा भने ठुलो लगानी नगर्नु राम्रो हुन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लागेर ठुलो लगानी आर्थिक लेनदेनमा सजग संयम रहन नै आवश्यक देखिन्छ। त्यस्तै गरी चौथो नम्बरमा बोलीमा संयमता, किनभने बुध बोलीसँग सम्बन्धित ग्रह हो। बुध कमजोर रहँदाखेरिमा बोलीकै भरमा ठुला ठुला तपाईँका विवादका काम कार्यहरू हुन सक्दछन्, बन्ने आँटेका काम कार्य पनि बिग्रन सक्दछन्। बोलीमा विचार पुर्याउनु होला भने पाँचौँ नम्बरमा आफ्ना आफन्तजन, सहयोगीजनसँगको सम्बन्धलाई सन्तुलन बनाउनु होला, किनभने बुध सञ्चारसँग सम्बन्धित ग्रह हो। एक व्यक्ति अर्को व्यक्तिसँगको सञ्चारलाई बिगार्न सक्दछ। अरूले के भन्छन् भन्दा पनि आफूले के भन्ने, सम्बन्धलाई निकट बनाउने भन्नेतर्फ लाग्नु नै राम्रो हुन्छ। दर्शक मित्र, तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रसदा गङ्गासागर उपाध्याय आजको यो भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।